सरकारले कृषि क्षेत्रलाई प्रोत्साहित गर्न र पूर्वाधार निर्माण गर्ने नाममा प्रत्येक वर्ष कृषि ऋण तथा अनुदान बढ्दै गएको छ। गत आर्थिक वर्ष 2076/77 मा मात्रै कृषि ऋण तथा अनुदानका लागि 8वटा बहुपक्षीय दात्री निकायले सरकारसँग सम्झौता गरेका छन्। 8 दात्री निकायले 32वटा कृषि कार्यक्रमका शीर्षकमा 14 अर्ब 20 करोड 3 लाख 36 हजार रुपैयाँको वैदेशिक सहायता, ऋण तथा अनुदान र प्राविधिक सहयोग बापतको रकम प्राप्त भएको कृषि तथा पशुपक्षी विकास मन्त्रालयले जनाएको छ। मन्त्रालयका अनुसार दात्री निकायबाट सबैभन्दा धेरै रकम अन्तर्राष्ट्रिय मुद्रा कोषबाट उपलब्ध भएको छ भने सबैभन्दा न्यून रकम विश्व बैंक समूहको अन्तर्राष्ट्रिय विकास संस्थाको संयुक्त कोषमा रहेको छ। आईईएमएफले विश्व कृषि उत्पादन कार्यक्रम अन्तर्गत 6 अर्ब 64 करोड 55 लाख 17 हजार रुपैयाँ उपलब्ध गराएको छ। आईईएमएफले उत्पादन गरेको कार्यक्रम अन्तर्गत रासायनिक मलको वितरण तथा रासायनिक मल कारखाना स्थापना कार्य गर्ने कार्यक्रम हो। आईईडीए संयुक्त कोषका तर्फबाट लाइफ सेक्टर इनोभेसन आयोजनाका लागि 53 लाख रुपैयाँ उपलब्ध गराएको छ। यस कार्यक्रम अन्तर्गत पशु सेवा सम्बन्धी नीति, नियम निर्माता तथा तालिम केन्द्रहरूको स्थापना गरिनेछ। यसमा आईईडीएले संयुक्त कोष बाहेकबाट पनि नेपाललाई सहयोग उपलब्ध गराएको छ। कृषि कार्यक्रमगत रूपमा सबैभन्दा धेरै कार्यक्रम सहयोग गर्ने युरोपेली युनियन रहेको छ। युरोपेली युनियनले 1 अर्ब 35 करोड 34 लाख रुपैयाँको सहायता प्रदान गरेको छ। विशेष कृषि उत्पादन कार्यक्रममा 35 करोड 88 लाख, कृषि विकास रणनीतिमा 11 करोड 90 लाख, प्लान्ट क्वारेन्टाइनमा 6 करोड, प्रधानमन्त्री कृषि आधुनिकीकरणमा 60 लाख, फलफूल तथा आलु तरकारी तथा मसला विकासमा 20 लाख, राष्ट्रिय फलफूल विकास कार्यक्रममा 1 करोड 87 लाख, कीट विकासमा 5 करोड 29 लाख रुपैयाँ उपलब्ध गराएको छ। त्यस्तै कृषि प्रयोगशाला कार्यक्रम, कृषि पूर्वाधार विकास कार्यक्रम, पशु सेवा विभाग, मत्स्य विकास कार्यक्रममा क्रमशः 5 करोड 90 लाख, 13 करोड 85 लाख, 5 करोड 33 लाख र 8 करोड 6 लाख रुपैयाँ सहायता प्रदान गरेको छ। पशु स्वास्थ्य तथा अन्वेषणमा 7 करोड 65 लाख, पशुपक्षी स्रोत व्यवस्थापनमा 12 करोड 65 लाख, खाद्य पोषणमा 18 करोड 44 लाख र कृषि अनुसन्धान कार्यक्रममा 2 करोड रुपैयाँ ऋण तथा सहायता रकम उपलब्ध गराएको छ। स्विजरल्याण्डको एडीसी कोषको तर्फबाट कृषि बजार विकास कार्यक्रममा 28 करोड 80 लाख र कृषि सेवा विकासमा 19 करोड गरी 47 करोड 80 लाख रुपैयाँ प्राप्त भएको छ। अन्तर्राष्ट्रिय कोषबाट कृषि क्षेत्र विकास कार्यक्रम अन्तर्गत 60 करोड 79 लाख रुपैयाँ, किसान विकास तथा उन्नत बिउ बिजन कार्यक्रममा 10 करोड 10 लाख रुपैयाँ गरी 70 करोड 89 लाख रुपैयाँ रहेको छ। सार्क फन्डबाट विकास तथा जैविक विविधता संरक्षण कार्यक्रममा 73 लाख 68 हजार रुपैयाँ उपलब्ध भएको छ। विश्व बैंक अन्तर्गतको आइडिएबाट लाइफ सेक्टर इनोभेसन कार्यक्रमको खाद्य तथा पोषण सुरक्षा, कृषि व्यवस्थापन सूचना प्रणाली, रानी जमरा कुलेरिया सिंचाई आयोजनामा क्रमशः 1 अर्ब 30 करोड 55 लाख, 43 करोड 22 लाख, 1 करोड 33 लाख, 22 करोड 63 लाख गरी 1 अर्ब 97 करोड 73 लाख रुपैयाँ ऋण तथा अनुदान उपलब्ध गराइएको छ। 3 अर्ब 2 करोड 25 लाख रुपैयाँको सहायता उपलब्ध गराइएको एसियाली विकास बैंकले विशेष कृषि उत्पादन कार्यक्रममा 3 अर्ब र सामुदायिक व्यवस्थापन सञ्चित कृषि क्षेत्रका लागि 2 करोड 25 लाख रुपैयाँ उपलब्ध गराएको छ। अनुदान ऋण बढ्दै गए पनि यसको उपयोग र कार्यान्वयनका सुधारमा भने सरकारको ध्यान जान सकेको छैन।